समारोह एउटा स्थापना दिवसको आयोजना गरेको छ। करिब करिब 26-27 वर्ष पहिला रोपेको, कैलालीमा रोपेको बिरुवा आज झाँगिएर यो अवस्थामा आइपुगेको छ। र हिजो एकदमै दुःखका साथ हामी हिजो संस्थालाई कैलालीमा स्थापना गर्दा पत्रकारिता क्षेत्रमा लागेका साथीहरूको एकदमै अभाव थियो। विभिन्न मैले गैर सरकारी संस्थाहरूमा काम गरेका साथीहरूलाई समेटेर यो कमिटी 56 सालतिर यो कमिटीलाई बनाउने एउटा प्रयास गरेको थिएँ र वास्तवमा त्यतिखेरको पत्रकारिता क्षेत्रमा लागेका साथीहरू खोज्न गाह्रो भइरहेको सन्दर्भमा आज कमिटीलाई एउटा भव्य रूपमा ठुलो आकारको कमिटी बनाउन सफल र कमिटीमा बस्नको निम्ति पनि साथीहरूमा एउटा खालको प्रतिस्पर्धा जस्तो भइरहेको अवस्था छ। यसमा अत्यन्त खुसी लागिरहेको छ र म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफूलाई एकदमै आफूले रोपेको बिरुवा आज झाँगिएर जुन एकदमै फल दिने अवस्थामा पुगेको देख्दाखेरि मलाई अत्यन्त खुसी लागिरहेको छ। र अझ खास गरेर पत्रकारिता क्षेत्रमा यो अक्षय कोष स्थापना गरेर एउटा सराहनीय यो समितिले, कैलाली समितिले सराहनीय काम गरेको छ र अझ यसको अझ उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। र प्रदेशको सुदूरपश्चिम प्रेस चौतारीको सुदूरपश्चिम प्रदेशले स्मारिका नै निकालेर यसको दस्तावेजीकरण गर्ने पनि जुन खालको प्रयास गरेको छ, यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अन्तमा यो मुलुक एकदमै सङ्कटकालीन अवस्थामा छ, सङ्कट अवस्थामा गुज्रिएको अवस्थामा छ। अहिले मिडिया क्षेत्रले एकदमै संयम भएर सञ्चारकर्महरू गर्ने बेला आइसकेको छ। यसप्रति हाम्रो पनि त्यतापट्टि ध्यान जानुपर्ने अवस्था देखिएको छ। हामी सबै वास्तवमा निकट आउँदै गरेको निर्वाचनमा लाग्नुपर्ने अवस्था छ अथवा त्यसका रिपोर्टिङहरू गर्नुपर्ने अवस्था छ र ती कर्महरूमा हामी एकदमै संवेदनशील भएर लाग्नुपर्ने अवस्था छ। सबै साथीहरूलाई म एकदमै गम्भीर र संवेदनशील भएर आफ्नो पत्रकारिता, आफ्नो कर्ममा लाग्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा एकदम म फेरि पनि भन्न चाहन्छु, आज प्रेस चौतारी नेपाल कैलाली र सुदूरपश्चिमले एउटा संयुक्त रूपमा ऐतिहासिक एउटा काम सम्पन्न गरेको छ र जुन पत्रकारिता क्षेत्रमा लागेका साथीहरूलाई सम्मान गर्ने एउटा परिपाटीको पनि शुभारम्भ गरेको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सम्मानित हुने साथीहरूलाई पनि अग्रिम बधाई दिँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै मेरा आफ्ना भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।